साथसाथै दर्शकबिन, जुन हाम्रो यो यतापट्टिको यो ब्लक थियो, यता चाहिँ आज बिहानैदेखि ढलान भइरहेको छ भने यो ढलान चाहिँ झन्डै आधी ब्लक भ्याइसकेको छ भने आज राति पानी नपरेको खण्डमा यो ब्लकले ढलानमा पूर्णता पाउनेछ। तर पानी सानसानो पानी पर्ने र रोकिने काम चाहिँ भइरहेछ भने अब पानी नपरेको खण्डमा चाहिँ आज यो ढलान सकाउने नै टार्गेटमा छ यताको यो बिजी कन्स्ट्रक्सन टिम। त्यसको लागि बिजी कन्स्ट्रक्सन टिमलाई धेरै धेरै धन्यवाद दर्शकबिन। आज यो भ्यायो भने भोलि दर्शकबिन त्यसको यतापट्टि जुन यो पहिले देखिएको यो डन्डीद्वारा प्याराफिटको आकार लिइसकेको त्यसमा त्यहाँ पानी पनि राख्ने काम भइरहेको छ भने त्यो भागमा चाहिँ फर्मा राख्ने काम सुरु भइसकेको छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फर्मा जम्मा गरिरहेको भाग। त्यसमा फर्मा जोडिसकेपछि भोलिसम्ममा त हुँदैन, पर्सि यो भागले पनि ढलानमा पूर्णता पाउने देखिन्छ भने आज यतातिर सकिएको खण्डमा यता चाहिँ निकै नै जनशक्ति खटाएको छ बिहानैदेखि। यो ढलानले चाहिँ एकदमै तीव्रता र पूर्णता पाइरहेको देख्न सकिन्छ भने यो मेसिनद्वारा चाहिँ आज ढलानको काम भइरहेको छ। यता चाहिँ बाटोको अवस्था यस्तो भएको कारणले यो सानो गाडीहरू चाहिँ जान नसक्ने भएको कारणले गर्दा दर्शकबिन यसरी जेसिबीमा चाहिँ सामान ओसारेर त्यहाँ ढलान भएको ठाउँसम्म लगिएको छ भने जेसिबीबाट मात्र यो सिमेन्टहरू यसरी यो जेसिबीबाट मात्र सुरु भइरहेको छ ओसार्ने काम भने सानो गाडीहरू चाहिँ जान सक्ने अवस्था छैन। साथै दर्शकबिन यो भागमा चाहिँ सोलिङ ढलान भएर त्यता चाहिँ रडहरू बिछ्याउने काम एकदमै भइरहेको छ। आज पनि तपाईँहरूले उता रड बिछ्याइरहेको काम देखिराख्नु भएको छ भने यो रड आज बिछ्याइसकेर भोलिदेखि चाहिँ यो रडद्वारा प्याराफिटको आकारमा डन्डी बाँध्ने काम सुरु हुन्छ भने भोलि र पर्सिमा त्यो पनि भ्याइन्छ र त्यसपछि यो भागमा पनि फर्मा फ्रेम राखेर ढलानको लागि अगाडि बढ्नेछ भने त्यसको यतापट्टि माटो फिलिङको काम भइरहेको छ। दर्शकबिन यो माटो फिलिङ भइरहेको भागमा लेभलिङको काम पनि सँगसँगै भइरहेको छ भने यो भागमा पनि माटो फिलिङले पूर्णता पाइसकेको छ। यसमा लेभलिङको काम मात्र अगाडि बढिरहेको छ भने यता पनि एउटा जनशक्ति खटिएको देख्न सक्नुहुन्छ। बिहानैदेखि आफ्नो डिपार्टमा काम गरिराख्नु भएको छ र यो भाग हो जुन हिजो यो बिम ढलानको भाग भइरहेको थियो भने यो बिम ढलान चाहिँ सम्पूर्ण अथवा कम्प्लिट भइसकेको छ र अब यसमा माटो फिलिङको काम अगाडि बढ्नेछ र यो माटो फिलिङको काम सकिए लगत्तै यसलाई लेभलिङ गरेर मङ्की जम्परद्वारा एउटा लेभल मिलाएर त्यसमा इँटा लगाएर त्यसपछि सोलिङ ढलान हुनेछ र अनि त्यसपछि चाहिँ दर्शकबिन रड बिछ्याउने र रड बाँध्ने काम अगाडि बढ्नेछ। र यता पनि जुन हाम्रो यो अन्तिम ब्लक छ, यो सेतो तिरपाल टाँगेको भाग, यसमा पनि आजबाट माटोको लेभलिङ गर्ने काम सुरु भइसकेको छ र त्यसपछि चाहिँ बिमहरू चाहिँ खडा गरिनेछ, बिम राखिनेछ। बिम ढलानसँगै अरू प्रक्रिया जस्तै सबै काम अगाडि बढ्ने देखिन्छ। यता फेरि मैले एकचोटि कुर्सीतिर लान चाहे सम्पूर्ण साथीहरूलाई। यहाँ जुन हाम्रो यो कुर्सीभित्र फिटिङ भइरहेको थियो, फिटिङ भइसकेको कुर्सी चाहिँ फेरि यो प्याराफिटको छेउमा झिकिसकेको छ भने यो कुर्सीहरू पनि जडान गर्ने काम अगाडि बढिसकेको छ। दर्शकबिन हाम्रो यो ब्लकदेखि यो यता छेउको ब्लकदेखि कुर्सी राखेको छेउको ब्लकदेखि कुर्सी राख्ने काम सुरु भइसकेको र यो कुर्सी चाहिँ हाम्रो यो अलिकति यो जुन यो साइडमा रेलिङ छ त्यसमा चाहिँ रेलिङको पाइपहरू भएको कारणले गर्दा त्यसमा चाहिँ अलि जोडिएको छैन भने त्यसको यतापट्टिदेखि चाहिँ निकै नै कुर्सीहरू जडान भइसकेको छ। दर्शकबिन यो सँगसँगै यतापट्टिबाट कुर्सीहरूले झन् एउटा छुट्टै आकर्षित सुन्दर दृश्य दिन थालिसकेको छ कुर्सीहरूले भने कुर्सीहरू चाहिँ हरेक ब्लकमा एकदम ट्याम्मै राखिएको छ र आज एउटा फाइनली एउटा अर्को गाडी आइसकेको छ कुर्सीको लागि भने दर्शकबिन हामी सबैको एउटा जिज्ञासा थियो कि बाँकी कुर्सीहरू कहिले आउँछ भने बाँकी कुर्सीहरू आज आइसकेको छ र त्यो कुर्सीसँगै पहिले त्रिबी क्रिकेट मैदानमा कुर्सीको कलरको सङ्ख्या चाहिँ 5वटा पुगिसकेको छ भने दर्शकबिन त्यो पनि अब भोलिदेखि चाहिँ भट्टाभट जडान भएर अब हामी 5वटै कलरको कुर्सीहरू यही प्यारापिटमा देख्न सक्छौँ, जुन अहिले हामीले 2वटा मात्र कलरको देखिरहेका छौँ भने अरू बाँकी कुर्सीहरू पनि अब भोलि पर्सिबाट जडान भएपछि तुरन्तै त्यो पनि हामी देख्न सक्छौँ। त्यसको लागि 2-3 दिन हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ सम्पूर्ण खेलप्रेमी साथीहरूले।
साथै एकचोटि मैले यो ग्राउन्ड देखाउन चाहे। यो अहिले बर्खाको समय भएर पानीको निकास नभएको कारणले गर्दा यहाँ एकदमै पानी जमेको देख्न सक्छौँ हामीहरूले। यो पानी जमेसँगै दर्शकबिन अहिले निकासको समस्या भएको र माथिबाट चाहिँ एकदमै अब कन्स्ट्रक्सनको काम पनि तीव्र गतिमा भएको कारणले गर्दा यता पानी निकासमा अलिकति समस्या, त्यही पनि दिनकै पानी परेको कारणले गर्दा अलिकति चाहिँ यो दुबोहरू चाहिँ पहिलो भएको देख्न सकिन्छ भने यो पहिलो भएको यो दुबोको भागमा अलिकति माटो राखेर त्यसमा नयाँ दुबो रोप्ने काम पनि भइरहेको छ भने यहाँ दुबो उम्रिसकेको पनि छ। यसै गरी जुन हाम्रो यतापट्टि यो पहिलो भागहरू छ यसमा चाहिँ नयाँ दुबो रोपिनेछ र नयाँ दुबो रोपेसँगै एउटा हराभरा र हरियाली देख्न पाउँछौँ भने यस्तो देखिएको छ। यो दुबो पहिलो भएर दुबो सुकेको एरिया हो। यता नयाँ कुर्सी आएसँगै कुर्सी ओसार्ने काम भइरहेको छ। यसपालि भने यो कुर्सीहरू पुरै बाक्समा चाहिँ प्याकिङ भएर आएको छ दर्शकबिन। यो कुर्सी स्टोर गर्ने ठाउँ र यहाँभित्र कुर्सी फिटिङ गर्ने पनि ठाउँ हो। त्यहाँ एउटा स्टोर पनि हो भने फिटिङ पनि हो भने यसको माथिपट्टि जुन यो तपाईँहरूले पहिलो र रातो कुर्सी देखिराख्नु भएको छ, यहाँ पनि कुर्सी फिटिङको काम हुन्छ र यो फिटिङ भइसकेपछि यता साइडमा पनि ओसार्ने, साथै यता पनि साइडमा ओसार्ने काम हुन्छ भने त्यसपछि यो कुर्सीहरूलाई आवश्यक परेको प्याराफिटमा त्यताबाट लाने काम गरिन्छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कुर्सी चाहिँ भट्टाभट चाहिँ भित्र स्टोरमा राख्ने काम सुरु भइसकेको छ। यो आएको नयाँ कुर्सीहरू यो ग्राउन्डको छेउबाट देखिएको एकदमै सुन्दर र आकर्षित बन्दै गरेको निर्माणाधीन त्रिबी क्रिकेट मैदानको प्यारापिट। दर्शकबिन अब धेरै पर छैन, यो प्यारापिट अब एकदमै नजिक आइसकेको छ। अबको एक महिनाभित्रमा हामी चाहिँ यो कम्प्लिट भएको कुर्सी नै कुर्सी भएको पाँचवटा कलरले भरिएको कुर्सीको प्यारापिट देख्न सक्छौँ हामी। सबै टिमले चाहिँ आफ्नो डिपार्टमा सोलिङ, फिलिङ, ढलान, फर्मा, कुर्सी सबै काम चाहिँ आफ्नो क्षेत्रमा आफ्नो डिपार्टमा काम चाहिँ एकदमै मेहनतका साथ गरेको देख्न सकिन्छ। र साथै दर्शकबिन जुन हाम्रो यो टावर छ, यो टावरमा चाहिँ भिआइपी जोन बन्नेछ यो सेकेन्ड टेन्डरमा भने अहिले चाहिँ यो यत्तिकै छ। दर्शकबिन फेरि पनि एउटा खुसीको खबर र एउटा नयाँ अपडेट अथवा एउटा नयाँ खुसीको समाचार आइसकेको छ। आज चाहिँ यो त्रिबी क्रिकेट मैदानको प्राङ्गणमा जुन हाम्रो बाँकी आउनु कुर्सीहरू थियो त्यो कुर्सीहरू पनि आइसकेको छ फाइनली भने यो आएसँगै हाम्रो कुर्सीको कलर चाहिँ 5वटा भइसकेको छ साथीहरू। दर्शकबिन आज हाम्रो त्रिबी क्रिकेट मैदानको प्राङ्गणमा फेरि बाँकी रहेको कुर्सीहरू आइसकेको छ, जुन अहिले ब्लू, व्हाइट र ब्राउन कलरको 3वटा कुर्सीहरू थपिसकेको छ भने यो सँगै हाम्रो त्रिबी क्रिकेट मैदानको प्यारापिटमा अब 5वटा कलरको कुर्सीहरू देखिनेछ। एउटा खुसीको खबर र साथै एउटा गुड न्युज पनि, जुन धेरै साथीहरूको जिज्ञासा थियो बाँकी कुर्सीहरू कहिले आउँछ कहिले आउँछ भन्ने, फाइनली त्यो कुर्सीहरू आज आइसकेको छ भने पहिलाको भन्दा फरक तरिकाले आएको छ। पहिला चाहिँ ओपन आएको थियो भने साथीहरू अहिले चाहिँ यता अगाडि चाहिँ फिटिङको सामानहरू बाक्समा आएको छ भने त्यसको उता छेउतिर चाहिँ कुर्सीहरू आइसकेको छ भने अब यो कुर्सी चाहिँ अनलोडको काम अगाडि बढिसकेको छ धमाधम।
भएन, आजको आज जान्छ।
यसमा चाहिँ 1600 कुर्सी आइसकेको भने 1700 चाहिँ अर्को कन्टेनरमा आइरहेको जानकारी छ। दर्शकबिन, जुन यो अगाडि बाक्सहरू छ यसमा चाहिँ फिटिङको सामानहरू, कुर्सी फिटिङको सामानहरू आएको छ भने त्यो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम ब्राउन कलरको कुर्सीहरू मस्तै आइसकेको र यो लगाएर 3वटा कलरको आइसकेको छ भने अहिले त्रिबी क्रिकेट मैदानमा चाहिँ टोटल 5वटा कलरको कुर्सीहरू भइसकेको छ। पानी परिरहेको छ, कुर्सीहरू अनलोड भइरहेको छ। यहाँ हाम्रो निलो कलरको कुर्सीहरू चाहिँ साथै सेतो र ब्राउन कलरको कुर्सीहरू आएको छ। एक कन्टेनर कुर्सी आइसकेको छ भने अर्को कन्टेनर चाहिँ आउने क्रम जारी छ। आज भरेसम्ममा त्यो पनि आइपुग्छ दर्शकबिन। फाइनली योसँगै हाम्रो कुर्सीको मात्रा चाहिँ पुगिसकेको छ त्रिबी क्रिकेट मैदानमा भने 5वटा कलरको कुर्सीहरू आइसकेको छ भने अबको 3-4 दिनदेखि हामी त्रिबी क्रिकेट मैदानको प्यारापिटमा 5 कलरको कुर्सीहरू जडान भएको देख्न सक्छौँ। अनलोडको काम भट्टाभट भइरहेको छ भने पानी पनि निकै पर्न थालिसकेको छ। कुर्सीहरू चाहिँ एउटा कन्टेनर आइसकेको छ भने अर्को कन्टेनर आउन बाँकी छ। दर्शकबिन, एकदमै यो खैरो कलर, निलो कलर र सेतो कलर गरेर 3टा कलरको कुर्सीहरू आइसकेको छ। दर्शकबिन, यो हाम्रो देखिएको यो पावर हाउस यानि कि जेनेरेटर हाउस, यता चाहिँ एउटा अस्ति माटो फिलिङको काम गरिसकेपछि माथि इट्टा लगाएर यसमा चाहिँ प्लास्टिकले कभर गरिएको छ भने अब यसमाथि चाहिँ अब यो घर बनाएर त्यसपछि चाहिँ यो पावर हाउस जेनेरेटर हाउस यताबाट सप्लाई हुनेछ। यसको अपडेट आज यति नै दर्शकबिन। यता अब लाइट पनि बालिसकेको छ साँझको बेला भने। यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा भए। हवस् त, जय देश जय खेल भन्दै शुभरात्रि सबैजनालाई।